योभन्दा अघिल्लो भिडियोहरूमा भने हामीले च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 3 का इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा डिस्कस गरेका थियौँ भने यस भिडियोमा भने chapter 4 contract of sales of गुड्सबाट आउन सक्ने पोसिबल क्वेसन एन्सरको बारेमा डिस्कस गर्न गएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। 1 टु 3 को भिडियो तपाईँले हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र सुरु गरौँ। पहिलो question, what is a contract of sales of goods? Difference between sales and agreement to sales. वस्तु बिक्री सम्बन्धी करार भने के हो र बिक्री र बिक्रीको सम्झौता बिचका भिन्नताहरू के के छन् भनेर सोध्दैछ। अब वस्तु बिक्री सम्बन्धी करारलाई हामीले कसरी बुझ्न सक्छौँ त भन्दाखेरिमा वस्तु बिक्री सम्बन्धी करार हुनको लागि चाहिँ कम्तीमा दुईवटा पक्षहरू हुन आवश्यकता छ। दुईवटा पक्षहरू चाहिँ क्रेता र विक्रेता हुन आवश्यकता छ र यिनै दुईवटा पक्षहरू बिचको अभाव भएको अवस्थामा चाहिँ त्यस्तो अवस्थामा करार हुन सक्दैन भनेर चाहिँ यसरी बुझिदिने है त। ल हेरौँ अब इङ्ग्लिसमा। The contract of sales of goods is a contract under which one party transfer or agree to transfer his goods for a price and the other pays or agree to pay price for the goods. Thus, a contract is to sales and purchase of goods for price made between two person it is called contract of sales of goods भनेर यसलाई यसरी डिफाइन गरियो। र यसका डिफरेन्स बिट्विनहरू है त, मैले सर देखाएँ मात्रै, तपाईँहरूले यसो रिभिजन गर्दै जाने। The difference between sales and agreement to sales are given below. बिक्री र बिक्रीको सम्झौता बिचका फरकहरू के के छन् त भन्दाखेरिमा यी पहिलो नम्बरमा छ it is an present contract when it is absolute and unconditional. यता एग्रिमेन्ट टु सेल्समा चाहिँ it is a future contract which it is present only after the fulfilment of the condition. सेकेन्डमा रहेको छ the ownership in goods passes to the buyer immediately at the time of making the contract. सेकेन्डमा रहेको छ एग्रिमेन्ट टु सेलको सेकेन्डमा no immediate transfer occurs there under. अर्को डिफरेन्स रहेको छ if the buyers wrongfully refuse to pay the price the seller is entitled to claim for price although it is under his own control. अर्को रहेको छ the seller can claim for damage if the buyer has not accept the goods or has not made payment. यता हेरौँ, if seller makes any default while delivering goods the buyers is entitled to sue for damages. The buyer is entitled to sue the sellers for damage only for a default of delivery or other breaches. अर्को रहेको छ buyers claim over the goods. Buyers only can demand for compensation. Seller can not put the goods. Seller can put the goods भनेर यसरी सेल्स र एग्रिमेन्ट टु सेल्सका भिन्नताहरू भए। अब यसलाई अलिकति नेपालीमा बुझ्नुपर्ने हो भने पनि अब बिक्रीमा के हुन्छ त भन्दाखेरिमा यो कार्यान्वयन भइसकेको करार हो। बिक्री भनेको कार्यान्वयन भइसकेको करार हो भने बिक्रीको सम्झौता एग्रिमेन्ट टु सेल्स भनेको चाहिँ यो कार्यान्वयन हुन बाँकी रहेको करार भन्ने बुझिन्छ। अब बिक्रीमा के बुझिन्छ त? बिक्रीको अधिकारको प्रकृति कस्तो हुन्छ त भन्दाखेरिमा यसले वस्तुमाथि अधिकार सिर्जना गर्छ भने बिक्री को सम्झौताले चाहिँ वस्तुमाथि नभई व्यक्तिमाथिको अधिकार सिर्जना गर्दछ। त्यस्तै गरेर बिक्रीमा क्रेताले वस्तुमा दाबी लिन सक्दछ। बिक्रीमा है त क्रेताले वस्तुमा दाबी लिन सक्छ भने बिक्रीको सम्झौतामा क्रेताले केवल क्षतिपूर्तिको माग गर्न सक्छ। अघि हामी यहाँ कम्पेन्सेसनका कुरा गरेका थियौँ नि, त्यही कुरा हो। अब सेल्समा चाहिँ विक्रेताले सामान राख्न सक्दैन, तर विक्रेताले यता एग्रिमेन्ट टु सेल्समा चाहिँ विक्रेताले आफैसँग सामान राख्न सक्छ। अनि सेल्समा चाहिँ विक्रेताले पुनः बिक्री गर्न सक्दैन होइन, फेरि बिक्री गर्न सक्दैन भने सेल्समा एग्रिमेन्ट टु सेल्समा भने विक्रेताले कुनै पनि सामान फेरि बिक्री गर्न सक्छ भनेर यसरी 6-7वटा डिफरेन्स बिट्विन चाहिँ लेख्नुपर्ने हुन्छ है त। यो क्वेसन आयो भने यो नै थियो फर्स्ट क्वेसन। अब सेकेन्ड क्वेसन हेरौँ। ल सेकेन्ड इम्पोर्टेन्ट क्वेसन है त, यो पनि इम्पोर्टेन्टमै गनिन्छ। Explain the rule regarding the performance of contract of sales of goods भनेर क्वेसन सोध्दैछ। अब यसलाई चाहिँ एक्सप्लेनेसन गर्ने र केही पोइन्ट्सहरू छन्, ती पोइन्ट्सहरू याद हुनु पर्यो, त्यसको चाहिँ डिफाइन गरिदिने है त। वस्तु बिक्री सम्बन्धका रुल्सहरू के के छन् त, कन्ट्र्याक्ट अफ सेल्स अफ गुड्सका रुल्सहरू के के छन् त्यो हेरौँ। The performance of contract of sales of goods also depends on the general principle of contract.
In respect of performance of contract of sales of goods, the following steps are follow. पहिलो भनेको डेलिभरी हैन, हस्तान्तरण, एक्सेप्टेन्स स्वीकृति, इन्स्टलमेन्ट किस्ताबन्दी भनेर भनेको छ। र वही डेलिभरीभित्र चाहिँ पोइन्ट्सहरू छन्, पाँच छवटा पोइन्ट्सहरू, तिनीहरूलाई लेख्नुपर्ने हुन्छ। अब डेलिभरी हस्तान्तरण भनेको के हो त भन्दाखेरिमा हस्तान्तरण भनेको चाहिँ तपाईँ अथवा कसैले आफ्नो अधीनमा रहेको, मसँग भएको वस्तु चाहिँ मैले कसैलाई आफू खुसी चाहिँ अर्को व्यक्तिलाई सुम्पिन्छु भने त्यो नै के हो त? हस्तान्तरण हो। सिम्पल भाषामा त्यही नै बुझ्ने है त। Simply the terms delivery means a transfer of possession. It is a process under which the possession of the goods transfer voluntarily from one person to another, that is called delivery हैन। आफ्नो स्वामित्वमा भएको वस्तु चाहिँ आफू खुसी, आफ्नो अधीनमा भएको अथवा आफ्नो स्वामित्वमा भएको वस्तु आफू खुसी चाहिँ अर्को व्यक्तिलाई चाहिँ सुम्पिनु कार्यलाई चाहिँ हामी के भन्छौँ? डेलिभरी भन्छौँ, हस्तान्तरण भन्छौँ। यसको चाहिँ नेपालको मुलुकी देवानी संहिता 2074 को दफा 554मा छ है त यसको व्यवस्था। अब यसरी दफा सफा याद गर्न सकिन्छ भने चाहिँ लेख्दा राम्रो भइहाल्छ, बेटर हुन्छ। ती दफा सफा नलेखे पनि खासै फरक पर्दैन, तर लेख्दाखेरि राम्रो है त। ल, यो कहाँ छ भन्ने कुरा यस मुलुकी देवानी संहिताको 2074 को दफा कतिमा छ त भन्दाखेरिमा 554मा चाहिँ यसको व्यवस्था गरिएको रहेछ, हस्तान्तरण सम्बन्धी व्यवस्था गरिएको छ भनेर त्यो लेखिदिँदाखेरिमा पनि बेटर नै मानिन्छ है त। ल, अब rules of delivery of goods. पहिलो रहेको छ प्लेस अफ डेलिभरी, हस्तान्तरण गर्ने चाहिँ ठाउँ। त्यस्तै गरेर date and time of delivery, हस्तान्तरण गर्ने समय, ट्रान्सफर एक्सपेन्स, हस्तान्तरण गर्ने खर्च, delivery of the wrong quality, गलत परिमाणको हस्तान्तरण, customers right to inspect goods, वस्तु निरीक्षण गर्ने क्रेताको अधिकार, where goods are with the third person, तेस्रो व्यक्तिको कब्जामा रहेको वस्तु, लायबिलिटिज अफ बायर, क्रेताको दायित्व हैन। ती के भयो त भन्दाखेरिमा रुल्स अफ डेलिभरी अफ गुड्सका रुल्सहरू भए। हो, यी पोइन्ट्सहरूलाई चाहिँ के गर्ने त दुई चार लाइन दुई चार लाइन एक्सप्लानेसन गर्नुपर्ने हुन्छ। अर्को पोइन्ट्स रहेको छ explain the rule regarding contract of sales of गुड्सका तीनवटा पोइन्ट्सहरू छन्, डेलिभरी, एक्सेप्टेन्स र इन्स्टलमेन्ट। र डेलिभरीभित्रका पनि रुल्सहरू के के रहेछन् त यिनी है त, यिनीहरू लेख्नुपर्ने हुन्छ, 10 मार्क्समा आउँछ। डेलिभरीभित्रका रुल्सहरू यी सातवटा यी पोइन्ट्सहरू लेखेर एक्सप्लेन गर्ने। र अब सेकेन्ड पोइन्ट्स भनेको के थियो? Acceptance of delivery by the buyer, अथवा हामीले यसलाई एक्सेप्टेन्स भनेर मात्रै पनि लेखिदिँदा हुन्छ। सेकेन्ड नम्बरमा एक्सेप्टेन्स, स्वीकृति। अब स्वीकृति भन्नाले के बुझिन्छ त भन्दाखेरिमा स्वीकृति भनेको क्रेताले वस्तु बुझ्न प्रकट गरेको अन्तिम सहमति हो। अन्तिम सहमतिलाई चाहिँ हामीले के भन्छौँ? स्वीकृति भनेर भन्छौँ। कस्तो अवस्थामा स्वीकृति भएको मानिन्छ त भन्दाखेरिमा जब क्रेताले किनेको वस्तु चाहिँ बुझ्छ तब चाहिँ हस्तान्तरण स्वीकृति भएको चाहिँ के गरिन्छ, मानिन्छ भनेर चाहिँ अब आफ्नो भाषामा चाहिँ यसलाई एक्सप्लेन गर्ने है त। आफ्नो भाषामा भन्दाखेरिमा नि पढ्ने, त्यही अनुसार डिस्क्राइब गर्ने। अब पढिसक्नु भयो होला पनि होइन। ल, अब अर्को रहेको छ डेलिभरी अफ इन्स्टलमेन्ट अथवा इन्स्टलमेन्ट, किस्ताबन्दी भनेर भन्छ। करारमा चाहिँ कुनै पनि वस्तुको हस्तान्तरण गर्दाखेरिमा चाहिँ किस्ता किस्तामा चाहिँ हस्तान्तरण गर्न सकिने भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। सोही अनुसार चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरिमा किस्ताबन्दीमा चाहिँ वस्तुहरू हस्तान्तरण चाहिँ गर्नुपर्ने हुन्छ। र बिक्री करारको परिपालनाको सम्बन्धमा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको यो इन्स्टलमेन्ट पनि हो भनेर चाहिँ यसरी हामीले लेखिदिन सक्छौँ। ठिक छ। ल, अब अर्को इम्पोर्टेन्ट क्वेसन्स हो। अर्को क्वेसन रहेको छ define sales of goods and explain the implied condition under the contract of sales of good भनेको छ। वस्तु बिक्रीको परिभाषा र यसको कन्डिसनहरू के के छन् त, सेल्स अफ गुड्सका कन्डिसनहरू त्यो हेरौँ है त। Sales of goods is the most common type of business transaction. The term sales means selling of things of any kind. Therefore, sales of goods are fusion of their two terms, goods and sales. Good and sales को फ्युजन नै के हो त भन्दाखेरिमा सेल्स अफ गुड्स हो भनेर भन्न सक्छौँ। अब यसका इम्प्लाइड कन्डिसनहरू के के छन् त?
यसलाई के भन्छ? इम्प्लाइड कन्डिसन भन्नाले वस्तु बिक्री सम्बन्धी करारका परिलक्षित शर्तहरू के के छन् त? Implied condition under the contract of sales of goods are, पहिलो चाहिँ एक्सप्रेस्ड कन्डिसन र इम्प्लाइड कन्डिसन दुईवटा छन्, व्यक्त शर्त र परिलक्षित शर्त भन्छ। According to following matters are known as implied condition in the contract of sales of goods. Implied condition भन्न सक्ला अथवा एक्सप्रेस कन्डिसन भनेर सोधे पनि हामीले लेख्ने पोइन्ट्सहरू यिनै हो है त। यी पोइन्ट्सहरू लेख्ने। पहिलो रहेको छ सेल्स बाई डिस्क्रिप्सन, वर्णनद्वारा बिक्री। यो एकदमै महत्त्वपूर्ण क्वेसनमै गनिन्छ है त, वर्णनद्वारा बिक्री। अब चाहिँ कुनै पनि वस्तु हामीले चाहिँ बिक्री गर्दैछौँ भने त्यो वस्तुको चाहिँ नाम होइन, नाम के हो, त्यसको ब्रान्ड के हो होइन, अनि चाहिँ ट्रेडमार्क होइन, त्यो सबै कुराहरू उल्लेख गरिएका वस्तुहरू, त्यस्ती सबै कुरा उल्लेख गरिएका वस्तुहरू मात्र हामीले चाहिँ किन्नुपर्छ अथवा बेच्नुपर्छ। र त्यस कारणले गर्दाखेरिमा वर्णनद्वारा बिक्री भनेको कुनै पनि वस्तु हामीले बिक्री गर्दैछौँ भने त्यो सबै कुराहरू डिस्क्रिप्सन हामीले देख्छौँ नि, जस्तो औषधि पसलमा हामीले कुनै औषधि ल्यायौँ, किनेर ल्यायौँ भने त्यहाँ सबै औषधिको बाहिर के त्यसको के हुन्छ त भन्दाखेरिमा डिटेल हुन्छ नि, हो त्यही कुरा भने हो। सेल्स बाई डिस्क्रिप्सन, वर्णनद्वारा बिक्री चाहिँ हुनुपर्छ एउटा कन्डिसन। अर्को भनेको ओनरसिप अफ गुड्स, वस्तुमाथि अधिकार भन्छ। वस्तुमाथिको अधिकार पनि अर्को भयो। त्यस्तै गरेर मर्चेन्टाइल क्वालिटी, व्यापारिक गुणस्तर अर्को भयो। त्यस्तै गरेर sales by sample and description, नमुना तथा वर्णनद्वारा बिक्री हुनुपर्छ। कन्डिसन अफ क्वालिटी, गुणस्तरको शर्त हुनुपर्छ। यी भनेका implied condition of the contract of sales of goods भए। यो कन्डिसनहरू, यी कन्डिसनहरू हेर्ने र यसको डिस्क्राइब गर्ने है त। त्यस्तै गरेर यो च्याप्टरमा अर्को इम्पोर्टेन्ट क्वेसन यो पनि हुनसक्छ, what is warranty, what implied warranties are applied in a contract of sales of good, explain भनेर चाहिँ हामीलाई यो क्वेसन पनि सोधिदिन सक्छ है त। ल, इम्पोर्टेन्ट क्वेसन्सहरू लगभग यिनै हुन्। यो बाहेकका अरू क्वेसन्सहरू पनि यसो सेटमा रिपिटेड मोडमा सोधेका क्वेसन्सहरूलाई हेर्ने र कहिले नसोधेका क्वेसन्सहरूलाई हेर्ने हो भने चाहिँ इक्जाममा यो च्याप्टरबाट आउने प्रब्लम्सहरूलाई हामीले सोल्भ गर्न सक्छौँ है त। सो भिडियो कस्तो लाग्यो? ठिकै लाग्यो होला। ल, आफ्नै तरिकाले प्रिपेयर गर्ने है त। ल, thank you. अब हामी नेक्स्ट च्याप्टरमा भेट्छौँ।